दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। भोलि असोज 1 गते शोक दिवस मनाउने भएको छ सरकारले। मन्त्री परिषदको पहिलो बैठकले गरेको निर्णय मध्येमा यो एउटा महत्त्वपूर्ण निर्णय छ। शहीद भएका परिवारलाई प्रति परिवार 15 लाख रुपियाँ दिने बैठकले निर्णय गरेको छ। त्यसैगरी तत्कालीन केपी ओली नेतृत्वको सरकारले गरेका निर्णयहरू सबै खारेज गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। अर्को निर्णयको रूपमा गरेको छ जेन जी स्मारक पार्क बनाउने र जेनजीले आयोजना गरेको सडक आन्दोलनका क्रममा भएको घटना र त्यसपछि विकसित घटनाहरूमा छानबिन गर्न जाँचबुझ आयोग गठन गर्ने निर्णय पनि गरेको छ दर्शकवृन्द। तर मन्त्री परिषदको पहिलो बैठकले यति निर्णय गर्दा गर्दै पनि स्वाभाविक रूपमा अझै अर्को गर्नै पर्ने निर्णय गर्न भ्याएको छैन। अर्को बैठकले पक्कै गर्ला, तथापि पहिलो बैठकबाटै गरेको भए धेरै राम्रो हुन्थ्यो भन्ने प्रतिक्रिया पनि आइरहेको छ दर्शकवृन्द। मन्त्री परिषदको पहिलो बैठकले यो मन्त्री परिषद गठन गर्नुपर्ने परिस्थिति जहाँबाट सुरु भयो त्यो परिस्थितिलाई सम्बोधन गर्न एउटा शक्तिशाली आयोग अनिवार्य रूपमा गठन गर्नुपर्ने थियो। जसरी भाद्र 23 गते र 24 गते घटेका घटनाहरूलाई लक्षित गरी जाँचबुझ आयोग गठन गर्ने भनियो। भाद्र 23 गते युवाहरू सडकमा किन आए? त्यो सडकमा आउनु पर्नको कारण के हो? त्यो कारणलाई सम्बोधन गर्नको निम्ति 2047 सालदेखि पदीय जिम्मेवारीमा रहेका सबै राजनीतिक नेताहरू, निजामती कर्मचारीहरू, अदालतका न्यायमूर्तिहरू, उच्च पदस्थ प्रहरी अधिकृतहरू सबैको सम्पत्ति छानबिन गर्ने शक्तिशाली न्यायिक आयोग गठन गर्ने यो सडकको माग पनि हो, जेन जी आन्दोलनको माग पनि हो। जेनजीमा किन असन्तुष्टि बढ्यो? मन्त्री बनेका व्यक्तित्वहरूले बुझ्नुपर्ने कुरा हो। नवगठित सरकारले गम्भीर रूपमा बुझ्नुपर्ने यो विषय हो। यो सरकार किन निर्माण भयो? पहिलो प्रश्न, यो प्रश्नको उत्तर खोज्नुहोस्। प्रधानमन्त्री सुशीला कार्कीजी र अर्थमन्त्री रामेश्वर खनालजी, गृहमन्त्री ओमप्रकाश अर्यालजी र ऊर्जा मन्त्री लगायत अरू पनि जिम्मेवारी पाउनु भएको छ कुलमान घिसिङजी। चारैजना बस्नुहोस्। तपाईँहरू के कारणले मन्त्री बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो, त्यो कारण खोजी गर्नुहोस् पहिले। हामी यो कारणले मन्त्री प्रधानमन्त्री बनेका हौँ त त्यो कारणलाई सम्बोधन गर्नु पर्यो नि त। कारणलाई सम्बोधन नगरेर जानुपर्ने पूर्वतिर, तपाईँहरूको गन्तव्य पश्चिमतिर देखा पर्दैछ। यसले तपाईँहरूलाई असफलतातिर धकेल्छ, पक्कै धकेल्छ। मैले सकेसम्म यो विरोधको रूपमा, आलोचनाको रूपमा बोल्न खोजेको होइन, मैले सुझाव राख्न खोजेको हो। सुझाव राख्ने यसै गरी हो, सञ्चारकर्मीले सुझाव राख्ने आफ्नो सञ्चार माध्यमबाटै हो। जनताको अपेक्षा पुरा नगरेकै कारणले गर्दा राणा शासन ढलेको हो। यो त जगजाहेर कुरा हो, सबैले बुझेको कुरा हो। 30 वर्षसम्म पञ्चायती शासकहरू शासन गरेकै थिए, प्रधानमन्त्री बनेकै थिए, मन्त्री बनेकै थिए, जनताका समस्याका कुरालाई सम्बोधन गर्ने कुरा गरेकै थिए, विभिन्न समाजमा अपराध गर्ने व्यक्तिहरूलाई दण्डित गर्ने काम गरेकै थिए, तर पनि ढल्यो त। जन असन्तुष्टि सडकमा पोखियो। किन पोखियो हामीले बुझ्न जरुरी छ पहिले। पञ्चायत किन ढल्यो? राजतन्त्र किन ढल्यो? गणतन्त्र किन आयो? गणतन्त्रमा पनि गणतन्त्रवादी शासकहरूले शासन गर्न थालेको 35-36 वर्ष बित्यो। 35-36 वर्षसम्म पनि गणतन्त्रको जग बलियो बनाउन सकेनन्। संवैधानिक राजतन्त्र पनि लगभग गणतन्त्र जस्तै व्यवस्था थियो, किनभने पूर्ण प्रेस स्वतन्त्रता थियो नै। प्रेस स्वतन्त्रतामा अङ्कुश थिएन, अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश थिएन, दलीय स्वतन्त्रतामा अङ्कुश थिएन, प्रधानमन्त्री कार्यकारी प्रमुखको भूमिकामा थिएनै, राजा त संवैधानिक थिए। त्यो व्यवस्था र अहिलेको राष्ट्रपति संवैधानिक भएको व्यवस्थामा भिन्नता भने एउटा मात्रै हो। राष्ट्रपति 3 जना नेताहरूको चाहना बमोजिम निर्वाचित भएका छन्, राजा वंशाणुगत हुन्थे, यति हो फरक। आम नेपाली जनताले राष्ट्रपति चुन्न पाएका छैनन्, आम नेपाली जनताले प्रधानमन्त्री चुन्न पाएका छैनन्। विगत 36 वर्षदेखि हुनुपर्ने अभ्यास त यो थियो नि त, भएन। अथवा संवैधानिक राजतन्त्रकालमा राजालाई जनताले चुन्ने कुरा त भएन, स्वाभाविक रूपमा वंशाणुगत प्रक्रिया अनुसार राजा बन्ने हो। तर प्रधानमन्त्री कार्यकारी प्रमुखको रूपमा आइसकेपछि, संवैधानिक राजा बनिसकेपछि राजनीतिक दलका नेताहरूले प्रधानमन्त्रीलाई कार्यकारी प्रमुखको भूमिकामा राख्ने संविधानै बनाइसकेपछि, जसलाई 2047 को संविधान बनियो, त त्यो संविधान मातहतको प्रधानमन्त्रीलाई प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्रीको रूपमा चयन गर्ने भनेर निर्णय अगाडि बढाइएको भए, तदनुकूलको संविधान बनाइएको भए आफ्नो देशको कार्यकारी प्रमुखको निर्वाचन प्रत्येक नेपाली नागरिकहरूले मतदान गरेर गर्ने थिए।
त्यसो गर्दा के हुन्थ्यो त भन्ने प्रश्न उठ्न सक्छ दर्शकवृन्द। त्यसो गर्दा हुने के थियो भनेपछि जनताबाट निर्वाचित प्रधानमन्त्रीले जनताप्रति जवाफदेहिता महसुस गर्नै पर्थ्यो, किनभने भोलि फेरि मत माग्न जानुपर्ने हुन्थ्यो। जनताले असन्तुष्टि व्यक्त गर्न सक्थे अथवा जनताबाट निर्वाचित प्रधानमन्त्रीलाई जनताका गुनासा के छन् भन्ने कुरा सुनाउन पनि सकिन्थ्यो। तर यहाँ अहिले प्रधानमन्त्री अथवा राष्ट्रपतिको निर्वाचनको प्रक्रिया कस्तो अप्रजातान्त्रिक, अलोकतान्त्रिक, गणतन्त्र भन्ने व्यवस्थालाई सुहाउँदै नसुहाउने खालको निर्वाचन पद्धति छ। यो निर्वाचन पद्धतिले विकसित गरेको लुटतन्त्र हो। मैले श्री तीन महाराजहरू भनिरहेको छु, यो गणतन्त्र होइन, श्री तीन महाराजहरूको तन्त्रको रूपमा विकसित भयो। 2 दशकसम्म श्री तीन महाराजहरूको तन्त्र चल्यो। गिरिजा बाँचुन्जेलसम्म गिरिजा तन्त्र भयो। शेरबहादुर आइसकेपछि शेरबहादुर तन्त्र, ओली तन्त्र, माधव तन्त्र, प्रचण्ड तन्त्रकै रूपमा यो विकसित भयो। घुमिफिरिकन तीनजना नेताहरू सबैभन्दा निर्णायक हैसियतमा बस्ने भए। संविधान यिनै तीनटाले संशोधन गर्ने, संविधान यिनै तीनटाले निर्माण गरे, संसद यिनै तीनवटाले निर्माण गरे, सांसदको टिकट कसले पाउने यिनै तीनजनाले आफ्नो आफ्नो पार्टीमा निरङ्कुशतावाद लदाए। यो प्रवृत्तिको अन्त्य हो सडकले चाहेको। यो प्रवृत्तिको अन्त्य तत्काल गर्न सकिने अवस्था होइन। तत्काल अन्तरिम मन्त्री परिषदले यो प्रवृत्तिको अन्त्य गर्न सक्दैन, तर अन्तरिम मन्त्री परिषदले गर्नै पर्ने, नगरी नहुने, मैले अघि चर्चा गरेँ दुईवटा काम। एउटा, मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति सार्वजनिक गर्ने कति छ, यो कमसेकम नयाँ अभ्यास सुरु गरौँ। जो विगतकाले गरेका थिएनन्, जो आलोचित भए, जसको जमेर हामीले आलोचना गर्यौं, विरोध गर्यौं, सडकबाट विरोध भयो, जनताबाट विरोध भयो, त्यो विरोध अब हुन नपाउने गरिकन नवगठित मन्त्री परिषदका सदस्यहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्ने सबभन्दा पहिले व्यक्तिगत प्रतिबद्धताको रूपमा अर्थमन्त्री रामेश्वर खनालजीले, ऊर्जा मन्त्री कुलमान घिसिङजीले तलब नलिने, सुविधा नलिने यस्ता खालका निर्णयहरू गर्नुभएको छ। यी निर्णयहरू पनि स्वागतयोग्य निर्णयहरू हुन् र पुरानाहरूलाई एउटा सन्देशमूलक पनि हुन्, भावी आउने मन्त्रीहरूको निम्ति मार्गदर्शन पनि हुन्। यो सकारात्मक र स्वागत योग्य पक्ष हुँदै हो। त सबैभन्दा यो देश लुटेराहरूको घरबाट के के फेला परे हामीले देखेका छौँ। यो देश नेताहरूले नलुटेको भए यो अवस्थामा देश पुग्ने थिएन। यो बेरोजगार युवाहरूको घर जस्तो बन्यो देश। 1 करोडको संख्यामा नेपाली युवाहरू वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता कसले सिर्जना गर्यो? अब नवगठित मन्त्री परिषदका सदस्यहरूले यो पनि बुझ्नु भएको छैन भने दुर्भाग्य हो। पुराना राजनीतिक दलका नेताहरूले सिर्जना गरेको यो व्यथितिको अन्त्य गर्नको निम्ति सबभन्दा पहिले यिनीहरूले गरेका व्यथितिहरूमाथि निर्ममतापूर्वक प्रहार गर्नै पर्छ। यिनीहरूलाई भौतिक सजाय गर्नु आवश्यक थिएन। जस्तो हुन त कसैलाई भौतिक आक्रमण भएको देखिएन, केही दुई चारजना माथि भयो। शेरबहादुर देउवा दम्पतिमाथि अलि बढी बल प्रयोग भयो सडक आन्दोलनबाट। अरू पनि केही नेताहरूमाथि भौतिक आक्रमण भयो। भौतिक आक्रमणलाई स्वाभाविक मान्न सकिँदैन। भौतिक आक्रमणलाई हामीले नै निम्त्याएका हौँ, फेरि हाम्रै अकर्मण्यताले निम्त्याएको हो। पटक पटक सडकबाट खबरदारी त भएकै त हो नि। केपी चोर देश छोड किन भनेका थिए? प्रचण्डजीको गालामा थप्पड किन बजाएका थिए? केपी ओलीको गालामा थप्पड बजाउन किन खोजेका थिए? प्रतिनिधिमूलक घटनाहरू त धेरै भए नि त। झलनाथजीको गालामा पनि थप्पड बजेकै हो र नेताहरूका विरुद्धमा नाराबाजी लागेकै हो। मैले नै भन्नुहुन्छ भने नेताहरूले भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गरेर निर्माण गरेका उनीहरूका घरहरू र उनीहरूका घरका आँगनमा राखिएका पजेरो गाडीहरू तस्बिर प्रकाशन गर्ने काम मैले एक वर्षसम्म अभियान चलाएँ। यो 2054-55 सालको अभियान थियो मेरो। यो अभियानले पनि सन्देश त दिएकै थियो नि त, ए नेताजीहरू भ्रष्टाचार नगर्नुहोस्। त्यो सन्देश किन पनि भएको थियो भने त्यो एक वर्ष मेरो अभियान अन्तर्गत मेरो पत्रिका यति लोकप्रिय भएको थियो, नेताहरूका घर प्रकाशन गर्ने पत्रिका भनेर चिन्थे पाठकहरूले। त्यस मान्यताका आधारमा मेरो पत्रिका जनधारणा साप्ताहिक अत्यन्तै लोकप्रिय बनेको थियो। त्यो बेला नेताहरूका घर छानी छानी एक वर्षसम्म प्रकाशन गर्ने क्रममा कुनै पनि नेताहरूले घर निर्माण गर्ने हिम्मत गर्नु भएन। त्यो यस्तो बेला थियो जुन बेला देशको बहुमूल्य गहना त्यो अरब करोड खरबमा गणना गर्न सकिन्न दर्शकवृन्द। महाकाली सन्धि, त्यो सन्धि गर्ने बेलामा यो देशका नेताहरूले कति कुम्ल्याए, हामीले त्यही बेला खबरदारी गरेका हौँ। जनतालाई लोभ्याउन निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो संयोजकत्वमा गठन गरिएको महाकाली सन्धि अध्ययन कार्यदल, त्यो कार्यदलको तर्फबाट उहाँले प्रतिवेदन सार्वजनिक गर्नुभएको थियो। त्यो प्रतिवेदनमा उहाँले घोषणा गर्नुभएको थियो, महाकाली सन्धि गरिएपछि एक वर्षमा देशलाई 1 खर्ब 20 अर्ब रुपैयाँ मुनाफा हुन्छ भनेर लेख्नु भएको थियो। त त्यति देशलाई मुनाफा हुन्छ भनेर लेख्नेहरूले अरबौं कुम्ल्याए प्रत्येक नेताहरूले। हामीले किटानी साथ अहिले भन्नुपर्छ कि त्यो बेलाका प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, उहाँले अरबौं कुम्ल्याउनु भयो महाकाली नदी बेचेर। त्यो बेलाका सभामुख रामचन्द्र पौडेल हुनुहुन्थ्यो, उहाँले पनि कमाउनु भयो अरबौं रुपियाँ। त्यही बेला चर्चा भएको थियो, त्यही बेला आरोप लागेको थियो। अनि माधव नेपाल प्रमुख प्रतिपक्षी दलका नेता हुनुहुन्थ्यो र सहयात्री केपी शर्मा ओली हुनुहुन्थ्यो। अझ महाकाली सन्धि ठिक छ भनेर प्रतिवेदन बनाउने अध्ययन कार्यदलका संयोजक उहाँहरू दुईजनाले कति कुम्ल्याउनु भयो होला हामी अनुमान गर्न सक्छौँ। किटानी नगरौँ अहिले, किनभने हामीसँग तथ्य प्रमाण छैन। देवराज घिमिरे नेकपा एमालेको आन्तरिक पार्टी जीवनमा महाकाली सन्धिको पक्षमा बहुमत पुगिरहेको थिएन। पटक पटक बैठक बस्यो केन्द्रीय कमिटिको, तर महाकाली सन्धिलाई पारित गर्नको निम्ति त्यस पार्टीको केन्द्रीय कमिटीमा धेरै पटक गरिएका बैठकहरू अल्पमतमा पर्यो। वैकल्पिक केन्द्रीय सदस्यको हैसियतबाट प्रधानमन्त्री मनमोहन अधिकारीको अस्वस्थताका कारणबाट उहाँको मत प्रयोग गर्ने अधिकार देवराज घिमिरेलाई दियो। अल्फाबेटिकल्ली डीबाट, अङ्ग्रेजी अक्षरबाट आउने भएको हुनाले देवराज घिमिरेले पाउनुभयो। अन्यथा हिरण्यलाल श्रेष्ठको पालो आउँथ्यो। हिरण्यलाल श्रेष्ठ पनि वैकल्पिक केन्द्रीय सदस्य हुनुहुन्थ्यो। यदि उहाँले वैकल्पिक सदस्यको अल्फाबेटिकल्ली नभएर मनमोहन अधिकारीजीले जो प्रतिनिधिलाई रोज्नुहुन्छ त्यो प्रतिनिधिले उहाँको तर्फबाट मतदान गर्न पाउने भनेर निर्णय गरिएको भए हिरण्यलाल श्रेष्ठ हुनुहुन्थ्यो। हिरण्यलाल श्रेष्ठ मनमोहन अधिकारीजीको धारणासँग सहमत हुनुहुन्थ्यो। त्यो धारणा भनेको महाकाली सन्धिको विरुद्धमा थियो धारणा। मनमोहन अधिकारीजी पनि महाकाली सन्धिको विरुद्धमा हुनुहुन्थ्यो, हिरण्यलाल श्रेष्ठ पनि महाकाली सन्धिको विरुद्धमा हुनुहुन्थ्यो। तर जिम्मेवारी कसले पायो त भनेपछि मनमोहन अधिकारीको धारणाको विपरीत धारणा बनाएका विघटित प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेलाई वैकल्पिक केन्द्रीय सदस्यको हैसियतबाट मतदान गर्ने अधिकार दियो र अर्का विदेशमा रहेका ईश्वर पोखरेललाई तुरुन्त निर्णायक मतदान गर्न काठमाडौँ फर्क भनेर भारत भ्रमणमा गएका थिए उनी, उनलाई नेपाल फर्काइयो र निर्णायक बैठक गरियो। त्यो बैठकमा बहुमत बनाइयो, तुरुन्तै माइन्युट गरियो, मध्यरातमा संसदको बैठक बसालेर महाकाली सन्धि पारित गरियो। पारित त गरियो, तर के के नोक्सानी भयो त्यो धेरै चर्चा भएको छैन। सबभन्दा पहिले त्यो सन्धिबाट नेपालले 40% पानीको हक गुमाएको छ। त्यो महाकाली सन्धिबाट नेपालले उपभोग गर्न पाउने 40% पानीको हकको बदलामा के पाउने त? नेपालले विद्युत पाउनु पर्ने हो। विद्युत बराबर बाँडफाँड, अब त्यहाँ पनि जालझेल दुनियाँभरिका कुराहरू भएका छन्। सबभन्दा नोक्सानी के भयो भनेपछि महाकाली नदीको मुहान नतोकिनु। त्यही सन्धिको आधारमा भारतले आज आएर लिपुलेख हमारा है, लिम्पियाधुरा हमारा है, काला पानी हमारा है भनेर दाबी गरिरहेको छ र आफ्नो भारतको नक्सामा त्यो नेपालको भूभागलाई गाभ्ने काम गरेको छ। हाम्रो देशका राजनीतिक दलका नेताहरू जसको सुकै नेतृत्वमा सरकार बनेको किन नहोस्, चाहे पञ्चायतकालीन राजावादीहरू चाहे खाँटी गणतन्त्रवादीहरू, कसैले पनि आवाज उठाउन सकेनन् भारतसँग, पत्राचार गर्न सकेनन् भारतलाई। नेपालको भूभाग फिर्ता गर्न तपाईहरूले पहल कदमी गर्नुहोस् भनेर सामान्य रूपमा पत्राचार गर्न केले छेकेको छ यिनीहरूलाई? जेनजीको आवाज त यो पनि हो नि त। भारतीय पत्रकारहरू सडकमा आइपुगेका थिए। भाद्र 23 गतेको दिन अथवा सेप्टेम्बर 8 को दिन सडकमा भारतीय पत्रकारहरूलाई जेन जी आन्दोलनकारीहरूले सडकमै र्याखर्याख पारिरहेका थिए। तिमीहरूले नेपालको लिपुलेख लिम्पियाधुरा कालापानी ओगटेका छौ, त्यो किन फिर्ता गर्दैनौ? तिमी भारतीय पत्रकारहरू भारतमै गएर हाम्रो नेपालको भूभाग भारतले ओगटेको छ, त्यो भूभागको बारेमा बोल न, यहाँ आन्दोलनमा किन बिथोल्न आएका छौ तिमीहरू? आन्दोलन बिथोल्न आएको तिमीहरू, आफ्नो एजेन्डा घुसाउन आएको तिमीहरू भनेर सडकमै र्याखर्याख्ती पारेका थिए। ती भारतीय पत्रकारहरू नाजवाब भइरहेको देखिन्थ्यो। पत्रकारहरूको उद्देश्य के थियो उनीहरूको थाहा छैन। भारतीय पत्रकारहरू सामान्य रूपमा नेपालमा सडक आन्दोलन भइरहँदा आउनुपर्ने त्यति आवश्यकता थिएन, किनभने भारतमा त्यस्ता खालका आन्दोलन कति हुन्छन् कति हुन्छन्, नेपालका सञ्चारकर्मीहरूलाई कुनै चासो हुँदैन त। हामी जाँदैनौँ कहिले पनि भारतको आन्दोलनलाई उक्साउन। भारतमा किसान आन्दोलन भयो त्यति ठुलो, नेपालबाट कोही पनि पत्रकारहरू गएर त्यो किसान आन्दोलनलाई भड्काउने काम कहिले पनि गरेन। अहिले पनि आन्दोलनहरू भइरहेका छन्, मणिपुर आन्दोलित छ, काश्मीर आन्दोलित छ, हरेक ठाउँमा आन्दोलन भइरहेका हुन्छन् भारतमा। तर नेपालबाट पत्रकारहरू गएर त्यहाँ घुसपैठ गरेर कुनै किसिमको आन्दोलनलाई भड्काउने काम नेपाली पत्रकारहरूबाट गरिएको छैन। तर भारतबाट यो सानो मुलुक 140 करोड जनसङ्ख्या छ भारतमा, नेपालमा 3 करोड पनि छैन दर्शकवृन्द। यो सानो जनसङ्ख्या भएको सानो भूभाग, यहाँ त्यो त्यत्रो 1.5 अर्ब जनसङ्ख्या लगभग हाराहारी भएको देशका पत्रकारहरू यहाँ आएर किन भाँडभैलो गराउन खोज्छन्, किन उचाल्न खोज्छन्? सुधीर चौधरी भन्ने एकजना चर्चित पत्रकार छन्। ती पत्रकारले युट्युब च्यानलमै आफ्नो एउटा प्रस्तुति दिइरहेका थिए कि भारतीय सेना नेपाल कब्जा गर्न गइसकेको छ, भाजपाले नेपाललाई अब भारतमा गाभ्ने तयारी गरिसकेको छ। यस्तो वाहियात किसिमको प्रचारबाजी गरिरहेका थिए। त्यो सुन्दैखेरि तत्कालै गएर चड्काइदियो गालामा भन्ने जस्तो लाग्थ्यो, तर सम्भावना छैन। आफ्नो भारतमै रहेको युट्युब च्यानलबाट अथवा आफ्नो भारतकै कुनै कोठामा सञ्चालित पत्रिकाबाट बोल्छन् उनी। लिपुलेख, लिम्पियाधुरा, कालापानी भारतकै हो भनेर दाबी गर्छ त्यो सुधीर चौधरीले। त्यो भारत र नेपालको इतिहास बारेमा जो अनभिज्ञ छ त्यो व्यक्तिले मात्र बोल्ने कुरा हुन् यस्ता। नेपालको भूभाग त टिस्टादेखि काङ्गडासम्म हो। भारतलाई स्वतन्त्र गराउने बेलामा नेपालका नेताहरू भारतबाट भारत छोडो आन्दोलनमा ब्रिटिसहरूलाई लखेट्नमा किन सहभागिता जनाएका होलान्? नेपालको भूभाग समेत फिर्ता गराउन सकिन्छ भन्ने मनसाय त पक्कै पनि थियो होला नि त नेपालका नेताहरूमा। नेपालका नेताहरूले आफ्नो देशको भूभाग फिर्ता गराउनतर्फ पक्कै पनि प्रयत्न गरे होलान् भनेर हामीले सोच्ने हो। त्यही आधारमा सन् 1950 को सन्धि नेपाल र भारत बीचमा सम्पन्न भएको होला पक्कै पनि। त्यही आशयमा लेखिएको होला त्यो सन्धिको धारा 8, नेपाल र तत्कालीन भारतका ब्रिटिस शासकहरू बीचमा भएका यस अघिका सबै सन्धि सम्झौताहरू यो सन् 50 को सन्धिको धारा 8 को प्रावधानबाट खारेज भएको ठहर छ भनेर लेखिएको कारण त्यही त होला। यो विषयलाई उठाउन सकिएको छैन। सुशीला कार्कीजी कानुन पढेकी पनि हुनुहुन्छ, देशको प्रधान न्यायाधीश पनि हुनु भइसकेको हो, अहिले देशको अन्तरिम सरकारको प्रधानमन्त्री पनि हुनुहुन्छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले अत्यन्त मिठो शुभकामना पनि दिनुभएको छ र यो देशको उन्नति, प्रगति र समृद्धिको कामना पनि गर्नुभएको छ सम्माननीय भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीले। उहाँसँग नेपालको हितको बारेमा पनि त कुरा राख्न सक्नु पर्यो। नेपाली जनताको निकै बलियो म्यान्डेट छ प्रधानमन्त्री सुशीला कार्कीजीलाई। नेपाली जनताको बलियो म्यान्डेट प्राप्त गरेको हुनाले र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि प्रधानमन्त्रीलाई शुभकामना दिने सन्दर्भमा दिएको कारणले पनि नेपाललाई शब्दले मात्र शुभकामना दिएर हुँदैन। सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू, तपाईँले नेपालको हित चिताउनुहोस्, नेपाली जनताको हित चिताउनुहोस्। नेपाल र भारत भनेका खुला सिमाना भएका देश हुन्। नेपाल र भारत भनेको हरेक विषयमा मिल्दाजुल्दा देश हुन्। रोटी बेटीको सम्बन्ध छ, भाषा संस्कृतिको सम्बन्ध छ, खानपान सबै चिज लगाम समेत पनि मिल्छ भारत र नेपालका नागरिकहरू बीचमा। त्यसकारण नेपालको समृद्धि भारतको पनि समृद्धि हो भन्ने तपाईँले सोच्न सक्नुपर्छ। नेपालको राष्ट्रिय हित भारतको पनि राष्ट्रिय हित हो भन्ने सोच्नुपर्छ। के को आधारमा भनेपछि इतिहास देखाइदिनुपर्छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई भारतको राष्ट्रिय हित नेपालको पनि राष्ट्रिय हित हो भन्ने मान्यताका साथ नेपालका राजनीतिक पार्टीका नेताहरूले महात्मा गान्धीले भारतमा जेल भरो आन्दोलन जो आह्वान गरिएको थियो त्यो आन्दोलनमा सहभागिता जनाउन किन आएका थिए? बीपी कोइराला, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, मनमोहन अधिकारी, दिल्ली रमन रेग्मी, डाक्टर केआई सिंह, यिनीहरूले त भारतमा ब्रिटिस शासकका विरुद्धमा आन्दोलन गर्ने क्रममा जेल जीवन बिताएका थिए त। किन नेपालका शासकहरू भारतमा ब्रिटिस शासकका विरुद्धमा आन्दोलन गर्न आएका होलान्? महामहिम नरेन्द्र मोदीजी गम्भीर बनेर सोध्न पर्छ नेपालका शासकहरूको तर्फबाट। अहिले गर्विलो इतिहास बोकेकी र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अत्यन्त मिठो शुभकामना सन्देश दिएको अवस्थामा विशेष अवसर पनि प्राप्त गरेकी प्रधानमन्त्री सुशीला कार्कीजीले यो अवसर गुमाउनु हुँदैन। बोल्ने मौका हो, काम गर्ने मौका हो। अवसर सँगसँगै चुनौतीहरू पनि हुन्छन्। चुनौती के आउला त? वास्तविक विषयमा बोल्दाखेरि चुनौतीको सामना पक्कै पनि गर्नु पर्दैन, नपर्नु पर्ने हो। त विगत कालका नेताहरूले जो गणतन्त्रवादी शासक बने, अहिले पनि गणतन्त्र छँदैछ देशमा, गणतन्त्र त कतै गएको छैन। अहिले गणतन्त्र बचाउनको निम्ति सुशीला कार्कीजीको महत्त्वपूर्ण योगदान इतिहासले सम्झना गर्नेछ। जसले जतिसुकै अहिले सुशीला कार्कीजीको विरोध गरोस्, इतिहासले सम्झना गर्नेछ सुशीला कार्कीले यो देशको गणतन्त्र बचाउनु भयो, यो देशको संविधान बचाउनु भयो भनेर। तर आजभन्दा विगतकालका शासकहरूले गणतन्त्रको जग हल्लाउने काम गर्नुभयो। गणतन्त्रको जग बलियो बनाउनको निम्ति त देशमा सुशासनको प्रत्याभूति दिनुपर्ने थियो। सुशासनको प्रत्याभूति नेताहरूले दिन सकेको भए जेन जी को आन्दोलन नै हुने थिएन। जेन जी को आन्दोलन हुनुमा नेताहरूको कुशासन निर्णायक हो। नेताहरूको कुशासनको प्रवृत्तिले, लुटेरा प्रवृत्तिले, लुटेराहरूलाई संरक्षण गर्ने प्रवृत्तिले, बिचौलियाहरूको स्वार्थमा शासन सत्ता सञ्चालन गर्ने प्रवृत्तिले यी सबै समस्या सिर्जना गरेको हो। जुन समस्याहरूबाट सबैभन्दा सचेत बन्ने पिँढी नै युवा पिँढी हो। मैले धेरै पटक चर्चा गरेको छु, यो जेन जी पिँढी भनेको 28 वर्षभित्रको पिँढी हो। यो पिँढी भनेको त्योभन्दा माथिल्लो पिँढीको निम्ति अगुवा हो, त्योभन्दा तल्लो पिँढीको निम्ति अभिभावक हो। यसरी बुझ्नु पर्यो। वृद्धहरूले अगुवा युवाहरूको रूपमा स्वीकार गर्नुपर्छ, यो युवा पिँढीभन्दा तल्लो पिँढीले मार्गदर्शकको रूपमा स्वीकार गर्नुपर्छ। यो सशक्त युवा शक्ति हो जेन जी शक्ति भनेको। त्यसकारण जेनजीको आवाज के हो? एकै दिन 19 जनालाई गर्याम गर्याम गोली हानेर किन ढालियो? त्यो ढाल्नेहरूको छानबिन गरौँ। कसले ढाल्यो, कसले त्यो आतंक मचायो, कसले त्यो रगत बगायो, त्यो छानबिन गर्नु, त्यो दोषीहरूलाई कब्जामा लिनु, त्यो पहिलो प्राथमिकतामा जानै पर्छ। दोस्रो प्राथमिकतामा जेनजीका आवाजहरूलाई सम्बोधन गर्ने। जेनजीका आवाज के हुन् भनिरहनु पर्ने विषय होइन। जेनजीले उठाएको आवाज भनेको राजनीतिक दलका नेताहरूले सिर्जना गरेको कुशासन विरुद्धको आवाज हो। कुशासन के केमा थिए पटक पटक चर्चा गरेको छु मैले, धेरै पटक। जुन कुशासनको कारणबाट राजनीतिक दलका नेताहरूका विरुद्धमा सडक आन्दोलित भयो। केपी चोर देश छोड आजदेखि लाग्न थालेको नारा होइन नि त, सेरे चोर देश छोड आजदेखि लाग्न थालेको नारा होइन नि त। जति नारा लागे पनि बिचौलियाहरूको स्वार्थमा काम गर्न खोजिएन। नेप्सेमा बिचौलियाको स्वार्थ, नेपाल राष्ट्र ब्याङ्कमा बिचौलियाको स्वार्थ, सिंहदरबारभित्र हरेक नियुक्ति हुन्छन् बिचौलियाको स्वार्थ, सर्वोच्च अदालतमा न्यायाधीशहरूको नियुक्ति हुन्छ बिचौलियाहरूकै स्वार्थ, उच्च अदालतमा न्यायाधीशहरूको नियुक्ति हुन्छ बिचौलियाकै स्वार्थ, सबै संवैधानिक निकायहरूमा नियुक्तिहरू हुन्छ बिचौलियाहरूकै स्वार्थ। अनि देश बिचौलियाहरूको कब्जामा गएन। बिचौलियाहरूको कब्जामा देश गइसकेपछि सुशासनको आशा पलाउँछ, अब सुशासनको परिकल्पना गर्न सकिन्छ अब। त्यसैले युवा पिँढी आन्दोलित भएको हो, जसलाई जेन जी भनेर सम्बोधन गरियो। यो आन्दोलनले उथल पुथल ल्यायो। यो उथल पुथलका क्रममा केही अप्रिय घटनाहरू पनि भए, हिंसात्मक तोडफोड आगजनीहरू ज्यादै अत्यास लाग्दो तरिकाले भए। तर त्यस्ता घटनाहरू घटाउनमा कारक तत्त्व के हो त भनेपछि हाम्रा नेताहरूको अकर्मण्यतापूर्ण शासन शैली। म फेरि दोहोर्याउँछु दर्शकवृन्द, यो आगजनी गर्नेहरूलाई अपराधी जो करार गर्न खोजिरहेका छौँ, अहिले नवगठित मन्त्री परिषदले पनि यो अभियान सुरु गरिरहेको छ। तर गम्भीर बन्नुहोस्, जरोमा पुग्नुहोस्। पहिले जरो के हो त भनेपछि सबै मलाई डाँका भन्छन्, तिमी पनि भन्छौ, तर किन डाँका भयो भनी बुझ्दैनौ। गहिराईमा पुग, जरो पत्ता लगाऊ। त्यो जरो पत्ता लगाउने हो भने अपराधी खोज्न भन्दा त्यो जरो पत्ता लगाएर अब फेरि पनि त्यस्ता खालका गतिविधिहरू हुन नपरोस्, आगजनीका गतिविधिहरू हुनु नपरोस्, कसैका घरमा आगो लगाउन नपरोस्, सिंहदरबारमा आगो लगाउन नपरोस्, अदालतहरूमा आगो लगाउन नपरोस्, कुनै व्यक्ति विशेषलाई आक्रमण गर्न नपरोस्। त्यसको निम्ति के त भनेपछि जनचाहना अनुसारको शासन शैली गर्नु पर्यो। सत्तामा पुगेकाहरूले जनविरोधी शासन गर्नु भनेको जनतालाई उत्तेजित बनाउने हो, जनतालाई अपराधी बनाउने हो, जनतालाई लुटेरा बनाउने हो। जनतालाई अपराधी बनाउने आपराधिक शासन शैलीका शासकहरूको कुशासनको परिणाम हो। यति कुरा मात्र बुझिदिने हो भने धेरै गहिराईमा पुग्न सकिन्छ। र यस्ता प्रवृत्तिहरू, यस्ता घटनाहरू, यस्ता अप्रिय सुन्दै डर लाग्दा हामीले त भोग्यौँ, यस्ता घटनाहरू हुन नपाउने परिस्थितिको विकास गर्नु पर्यो। पटक पटक युवाहरू गोलीको निशानामा मारिन्छन्। किन मारिए 17,000 नेपालीहरू माओवादी युद्धका दौरानमा? के थियो उनीहरूको माग? किन झापा विद्रोहको दौरानमा मारिए? किन उडाइए धेरैका घरहरू त्यो बेला? किन उडाइए माओवादी युद्धकालमा बसमा यात्रा गरिरहेका यात्रुहरूलाई? किन उडाइए धेरैका घरहरू त्यो बेला? इतिहासको सीमावलोकन गरौँ। त्यसका ती सबै उडाइएका पनि विकृति र विसङ्गतिहरूलाई निशाना बनाइएका हुन्। ती विकृति र विसङ्गति जन्य क्रियाकलापहरू शासकीय भूमिकामा रहेका नेताहरूबाट भइरहेका कुकर्महरू हुन्। ती कुकर्महरूलाई सच्याउनु पर्छ। ती कुकर्महरूलाई सच्याइयो भने त्यस्ता अत्यास लाग्दा घटनाहरू फेरि नदोहोरिन सक्छन्। नदोहोरिउन् भन्ने कामनाका साथ हामीले काम गर्नुपर्छ। हामीले भन्नाले जो शासकीय भूमिकामा पुग्नु भएको छ। त्यसकारण यो आवाज जेनजीको आवाज हो, यो बुझाइ जेनजीको बुझाइ हो, यो सडक आन्दोलनको आवाजै यही थियो। त्यसकारण अहिले सडक आन्दोलनको परिणामबाट सत्तामा पुगेकाहरूले सडक आन्दोलनबाट उठेको मागलाई सम्बोधन कसरी गर्ने भन्नेतर्फ योजना बनाउनुहोस्। त्यो योजना बनाउनु भयो भने भविष्यमा कहिल्यै पनि यस्ता खालका आन्दोलनका गतिविधिहरू हामीले सुन्नै नपरोस्, देख्नै नपरोस्, भोग्नै नपरोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।